ल गाइस, हामी चाहिँ घर पुग्यौँ। बास्केटबल कोचिङ हुँदैछ। जिन्दगी पुरा भागम दौडसम्म आँट्यो। Welcome to Bikram vlog, new day new vlog. शुभ गुड मर्निङ भन्न चाहे। आजको भ्लग चाहिँ म ड्युटीबाट स्टार्ट गरेर म गाडीमा बसेर स्टार्ट गरेको छु। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्न चाहे। डे भ्लग हो, अब जे जस्तो हुन्छ म जस्तोको तस्तो राखिदिनेछु। र तपाईँहरूलाई मेरो भ्लग बिहान 7देखि 8 बजीको भित्रमा आउँछ। मेरो भ्लग हेर्न चाहनुहुन्छ भने क्लिक गरेर हेर्नुहोला। जे जस्तो हुन्छ त्यस्तै देखाउनेछु र कुनै पनि त्यसमा लप्पड चप्पड गरी नगरिकन जस्तोको तस्तै भ्लग हाल्नेछु भन्ने मलाई लागेको छ। र अब हामी परदेशी जीवन, परदेशी मान्छेको कस्तो हुन्छ भनेपछि अब बिहान आउने ड्युटी, दिनभरि ड्युटी हुन्छ, बेलुका जाने, खाना खाने अनि सुत्ने, अनि फेरि बिहान उठ्ने, फेरि काम। जिन्दगी यसरी नै कटिरहेको हुन्छ। तर थाहा हुँदैन त्यो जिन्दगी आस्तरी आस्तरी ढलक दिइरहेको थाहा हुँदैन। किन भनेपछि हामी त के सोच्छौँ भने हाम्रो जिन्दगी जहाँको त्यहीँ नै छ भन्ने सोच्छौँ। अब प्रगति भएको छैन, अलि पछि प्रगति होला भन्ने सोच्छौँ। प्रगति त त्यस्तै हो, एज बढ्दै जान्छ, रोगले समात्दै जान्छ र पछि बिचमा गएर धेरै कुराहरूको आवश्यकता हुँदो रहेछ, अलि तनाव हुँदो रहेछ धेरै नै। शरीर भित्रैदेखि थाकेको हुन्छ, तर जबरजस्त गर्नुपर्छ शरीरलाई, फेरि काममा धकेल्नुपर्छ। किनभनेपछि त्यस्तो छैन कि अब आज नगरौँ भोलि नगरौँ रेस्ट गरौँ घर जाऊँ भन्ने जस्तो हुँदैन। परदेशी होइन, कमाएर खाने जिन्दगी भयो भने धेरै गाह्रो हुँदो रहेछ। यदि कमाउन छोड्यो भने मान्छेहरूको हेला तिरस्कार छँदैछ। त्यही हुनाले नि थकेला जिन्दगीलाई थकेला भए पनि धकाल्दै हिँड्नु परेछ जिन्दगी। यसरी नै बुझ्नुहोस्। तपाईँहरूका पनि छोरा छोरी बुहारी अथवा तपाईँ नै परदेशिनु भएको होला, थाहा होला पीडा कस्तो हुन्छ भनेर। घर हुँदैन आफ्नो होइन, अर्का ठाउँमा आएपछि त्यस्तै त हो, एडजस्टमा चलाउनु पर्छ जिन्दगी चाहिँ। हेर्नु है, यहाँ चाहिँ ढिलो भयो भने कति धेरै ट्राफिक हुन्छ। आमा, धन्न छिट्टै गयौँ भनौँ न, आज अझ अलि ढिलो भएको थियो। आउने बेलामा त्यो ट्राफिक, ओ my God, कतिखेर पुग्ने कान्छा, धेरै कान्छा, कतिखेर पुग्ने हो, कतिखेर पुग्ने हो। ल हेर्न सक्नुहुन्छ, लम्बा लम्बा लाइन छ। यो चाहिँ चलकट्टा भन्ने ठाउँ पर्छ है। यतातिर चाहिँ गाउँ छ सानो, यतातिर झुपडी टाइप घर छ। अनि यो रोड भयो होइन, हेर्न सकिन्छ, यो चाहिँ रोड हो, 1/2 रोड भन्छ यसमा, गभर्मेन्टवाला। ट्राफिक यहाँनिर छ, अब के भन्ने होला। हेर न, अब यो यहाँबाट जाने ठाउँ छ, यतातिर अफिस लाइन छ, यतातिर ओल्ड एयरपोर्ट रोड जाने रोड हो, यो आउट रिङ रोड जाने रोड हो। गाह्रो छ माया टोक्ने साले, जता पनि ट्राफिकै ट्राफिक छ। अब हाम्रो छुट्टी भयो, अब हामी चाहिँ जान्छौँ ड्युटी, ड्युटीबाट अर्को ड्युटी, अर्को ड्युटीमा चाहिँ ट्याङ्कर क्लिन गर्नु छ, ट्याङ्की क्लिन। अस्ति दुईवटा ट्याङ्की क्लिन गरेँ, आज दुईवटा ट्याङ्की क्लिन गर्ने हो। गाह्रो छ माया टोक्ने जिन्दगी। हामी घर आयौँ, यतिखेर घरमा पानी खानु पऱ्यो, तातो पानी। के न के बन्दैछ आज?
कडी बन्दैछ।
ए कडी बन्दैछ। के कडी हो र?
दहीको कडी हो। के कडी हो? त्यो आलुको पकौडा बनाउनु।
आलुको पकौडा, दहीको कडी, त्यही हो खाने। अब चाहिँ हामी जानुपर्छ है ट्याङ्की क्लिन गर्नलाई। हामी माथि जान्छौँ, म ट्याङ्की तल पस्छु, ट्याङ्की तल पसेर ट्याङ्की क्लिन गर्छु, त्यसपछि आउँछु, नुहाउँछु धुवाउँछु, फेरि तयारी वयारी भएर फेरि ड्युटी जान्छु। जिन्दगी भनेको त्यस्तै हो, यहाँ जति काम गरे पनि जति पैसा कमाए पनि पुग्दैन। अनि यो युट्युबबाट पनि कमाउला भनेको युट्युबै चल्दैन, कारण के हो थाहै छैन। बुझ्नु, यति कुरा सबैले बुझ्नु होला। ड्युटी जाने रेडी हो। सरलाई अब आज एउटा पिकअप छ, बिहान ड्रप गरेर आएको पिकअप हो, आजलाई यति नै हो। अरू भोलि रहन्छ ड्युटी अनि फेरि मेन। हाम्रो यहाँ चाहिँ अब यो पकौडा बन्दैछ होइन, यो गोबी पकौडा अनि अन्डा पकौडा रेडी हुँदैछ, त्यहाँ हुँदैछ। यस्तै छ गाउँले होइन। अब ड्युटी जान रेडी हुनु पऱ्यो। जान्छौँ अब हामी चाहिँ जान्छौँ, एउटा पिकअप छ, पिकअप गरेर आउँछौँ गाइज। मुर्गेश फाल्ने हो है मेन रोड पुरा। यहाँ त के के हुँदैछ हुँदैछ हौ, यहाँ त डेन्जर डेन्जर हुन्छ हौ। ड्युटी चाहिँ आयौँ कि तर उल्टो भयो यार।
एउटा पिकअप भनेर आएको त अब ब्याडमिन्टन क्लास पनि अरे, अब भयो आपत। अब मोबाइलमा ब्याट्री पनि छैन आँटोको, खालि एउटा पिकअप भनेर दौडेर आएको। गाह्रो छ यिनीहरूको पनि, बेमौसमी छ यार। हामी चाहिँ यता बसिरहेको छौँ अफिसमा, सरको अफिसमा, तल पार्किङमा। सर आएको छैन, अब कतिखेर आउँछ हेरौँ। टक्क बाहिर जाऊँ एकचोटि, कस्तो आउँदो रहेछ यार। गर्मी भयो यहाँ त, जिन्दगी पुरा भागम दौड छ आँटो खतरा छ यार। हामी चाहिँ टक्क अफिसबाट आएर अब बच्चाको ड्युटी हो ब्याडमिन्टन, तर हिजो थिएन भन्थे क्या हो, आज एक्कासी छ भनिदिए, थाहै भएन यार। अनि फेरि ड्युटी पनि त्यही अनुसार आएँ म, फेरि खालि एउटा पिकअप छ भनेर मात्र आएँ। घरको बिल्डिङमा ट्याङ्कर पनि हाल्नु थियो, ट्याङ्कर पनि हालिनँ हौ। कसरी गर्ने होला यार छ्याउ। जिन्दगी पनि बेजार छ साला। केही समय सीमित काम गरौँला भनेपछि हुँदै हुँदैन। अब जान्छौँ ब्याडमिन्टनमा, पेट्रोल पनि हाल्नु छ, पेट्रोल हालेर त्यसपछि ब्याडमिन्टन पुग्नु छ। फुच्चे चाहिँ होइन ढिलो गरिरहेछ, के गरेको होला। आइयो है ब्याडमिन्टन क्लास आइयो। अब चाहिँ त्यही हो, 5 बजेदेखि 6 बजीसम्म 1 घन्टाको हुन्छ, त्यसपछि चाहिँ टक्क गइन्छ है। टाइम छ 1 घन्टा, अब यहीँ बस्ने हो मजाले। आइफोन चाहिँ भुलेर कसैले नकिन्नु, आइफोनमा एक नम्बरको के भनौँ ब्याट्री प्रब्लम, अर्को 128 जिबीको स्पेस प्रब्लम, धेरै प्रब्लम हुन्छ। बास्केटबल कोचिङ हुँदैछ यतातिर बच्चा बच्चीहरूलाई। ट्राफिक छ है, मेरो त छुट्टी भएर चल्दिन लागेको घरतिर। रोड त पुरा कतै लास्ट। हामी चाहिँ पैदल आयौँ, त्यही हुनाले राम्रै भयो होइन, नत्र भने गाह्रो हुन्थ्यो। भोलि बिहान 7 बजे ड्युटी अरे, महा तनाव छ, महा टोक्ने बेमौसमी जस्तो छ ड्युटी पनि। मर्गेसपाल्लेतिर चाहिँ यस्तो छ है, रोडमा डेन्जर बनाएको छन्। पाल्ले चाहिँ पुरै बिजी छ है भन्नुपर्छ, खतरा बिजी छ नि फेरि मर्गेसपाल्ले चाहिँ डेन्जर। A1 छ है, A1। भेलपुरीवाला, भेलपुरीवाला, सागवाला, यता यो अङ्कलवाला, डेन्जर। ल गाइस, हामी चाहिँ घर पुग्यौँ। अब चाहिँ भोलि बिहान 7 बजे के अरे। अब चाहिँ आजलाई यति नै, फेरि भेटौँ ल नेक्स्ट न्यू बाई सबैलाई।